बाटोघाटोको अवस्था हेर्नुहोस्, हिजो सानै भए पनि चलेको थियो, गाडी थिएनन्, साइकल भए पनि हुन्थ्यो, हिँडेर भए पनि हुन्थ्यो होइन, घोडासोडा यसो बग्गीसम्म चढ्थे। गाडी अब चाहिँ आउला भोलि, गाडी मात्रै होइन ठुल्ठुला गाडी आउलान्, फेरि यस्तो भिड होला भन्ने त्यो दूरदर्शिता नभएको कारण आज हेर्नुहोस् त सडक विस्तार गर्ने क्रममा चाहिँ हिजो त्यहाँ गौशालामा त्यस्तो भयो। यस्तो नहोस्, दूरदर्शीपूर्ण
किन नहोस्, हुनुपर्छ। तपाईँको त त्यो अतिक्रमण गरेर बनाउन मिल्छ, पावर छ भने त्यो बाटै रोकेर घर बनाउन मिल्छ।
होइन, पैसा दिए मुआब्जा भनेको के हो?
एउटा सभ्यतासँग जोडेको खोला नाला नै तपाईँको चाहिँ तलबाट उठाएर चाहिँ झ्यापै क्याप्चर गर्न मिल्छ
मुआब्जा भनेको के हो? हर्कबहादुर युङहाङजी, हिलियाङको तपाईँ चाहिँ चेला हो,
होइन? यता सुन्नुहोस्, तपाईँ पावरमा बसेको बेला नि खोला क्याप्चर गरेर सहर बसाउन मिल्छ?
कहाँ मिल्छ? पावरको दुरुपयोग गर्नुहुन्न, सदुपयोग पो गर्ने हो त भन्नु पर्यो।
यता सुन्नुहोस् न, देश मुलुक र राज्य चाहिँ एउटै हो भने जस्तो हो कि जनआन्दोलन विद्रोह भनेको फरक चिज हो।
बरु यसो भनौँ न, ए मान्छे मार्ने, गाली गलौज गर्ने, पुरै सडक तताउने भन्ने, अहिले धन्न त्यो पहिला जस्तो टायर चाहिँ बाल्न छोडेको छैन, त्यति चाहिँ चेतना उठेको छ है नेपाली जनताको। अहिले टायर बल्दैन होइन, पहिला पहिला त्यहाँ यसो आन्दोलन हुने भन्ने बित्तिकै रोडमा टायर बाल्ने, धुवाँ धुलो बनाएर प्रदूषण हेर्नुहोस् त, अलिअलि विज्ञान पढेछन्, अलिअलि पढेको छ रहेछन् अब हाम्रो देशमा, त्योभन्दा चाहिँ माथि उठे हेर्नुहोस्। अब त्यस्तो त्यस्तो गरेर चाहिँ नहुने रहेछ। र बोल्नेहरूले, तपाईँ बोल्दै हुनुहुन्छ नि, अब यहाँ गुडुङ डुङडुङ बोल्नुपर्छ, ठुलो हुनुपर्छ अरूभन्दा यो भनेर चाहिँ जेपिटी बोल्नुभन्दा बरु सोचेर विचार गरेर एउटा विचारको, एउटा चेतनाको, एउटा चाहिँ बौद्धिक लेभलको कुरा गर्ने भने देश बन्थ्यो कि, त्यस्ता त्यस्ता मान्छेहरू एक हुने भने हुन्थ्यो कि। अब यहाँ चाहिँ के भयो भन्दाखेरि खालि अराजकता हेर्नुहोस्, एकले अर्कोलाई सिद्ध्याउने खालको यो छ नि त अवस्था त। गाली गर्ने हेर्नुहोस् त, कति तल गिरेर गाली गर्छन्।
हो,
धन्न तपाईँले, अब तपाईँले पनि एउटा वर्ड युज गरिहाल्नु हो, ल हेर्नुहोस् त यसरी हुन्छ।
कुन वर्डमा डाकै हुन्, एउटा डाकाले एउटा डाका ग्रुपले अर्को डाका ग्रुपले व्यवस्थापन गरे मात्रै हो।
बरु भ्रष्टाचार हुन्, भ्रष्टाचारी हुन् कतिपय, सबै होइनन् भन्नुपर्छ नि त।
अझै नै दोहोऱ्याउँछु म, होइन
र भ्रष्टाचार गरेकाहरूलाई आरोप मात्रै होइन, उसको चाहिँ इमेज गिराउन, उसको इज्जत बिगार्न आरोप मात्रै होइन, प्रमाण हुनु पर्यो, प्रमाणित गर्नु पर्यो।
होइन, भ्रष्टाचारको यता सुन्नुहोस् न, भ्रष्टाचार अर्को परिभाषा के लाग्छ मलाई उत्तर दिनुहोस् न।
तपाईँलाई थाहा छ, जनतालाई थाहा छ। अनि भ्रष्ट आचार भएको, आचार, भ्रष्ट आचार भएको, सदाचार नभएको, जे गर्नुपर्ने हो, जे चाहिँ नियम कानुन बनेको छ त्यो अनुसार नगरेर गर्ने मान्छे भ्रष्ट विचार आचार भएको।
भ्रष्टाचार अर्को रूप के हो, के अर्थ र परिभाषासँग त्यसलाई चाहिँ कति परिभाषित गर्नु? तपाईँ यहाँ त कस्तो हो भने तपाईँ 2072 संविधान जुन भनौँ संविधान त बनायो नि, अहिलेसम्म तपाईँ कानुन संशोधन भएको छ?
बनायो त हो,
कतिपय कुराहरू चाहिँ हामीले बुझेर बुझ पचाएर बोल्नुपर्ने परिस्थिति कसले गर्यो त?
हो बाध्यता होइन।
राज्यले गर्यो।
भन्दै थियो हिजोमा गौशालामा डाङडाङ डुङडुङ पऱ्यो हेर्नुहोस् है, बालेन शाहले अनधिकृत रूपमा बनेका घर टहराहरू भत्काउनुपर्छ भनेर भत्काउँदै गर्दाखेरि त्यहाँ चाहिँ अवरोध खडा भयो नि। त्यसपछि ए कसैलाई समातेर चाहिँ प्रहरीले लग्यो, कसैलाई के गर्यो, dozer double double triple triple राखेर पुरै डाङ डुङ घरहरू भत्काउँदै थिए। अब यहाँनिर प्रश्न के उठ्छ भन्दा कानुन अनुसार राज्य जानु पर्थ्यो होइन। कतिपयले के भने त्यो खालको चाहिँ महानगरपालिकाको काम कारबाही बालेन थिएर गरे, अरू भएको यसो मिलेमतो गरेर त्यहाँ पनि त्यही कुनै के चार गर्थ्यो होला। त बालेनप्रति त्यसकारण अलिकति मान्छेहरू आशावादी छन्, रविप्रति हिजो अलिकति आशावादी थिए
यसो हो कि बुढापाका भन्दा चाहिँ युवाले गर्छन् नै, किनभने नयाँ टेक्नोलोजीहरू नयाँ नयाँ कुराहरू चाहिँ उनीहरूले जानेकै हुन्छन्, तर गर्न दिँदैन बुढापाकाले।
हो। नमस्कार दर्शकवृन्द, संवादका लागि हामीसँग अहिले हुनुहुन्छ हिलियाङ फाउन्डेसनका अध्यक्ष हर्कबहादुर योङहाङ दाजु नमस्कार।
नमस्ते,
अब यो हिलियाङ फाउन्डेसन तपाईँको आफ्नै फाउन्डेसन होइन, हिलियाङ राजा तपाईँहरूको संस्कृति, थोरै यसको बारेमा बताइदिनु त, यो फाउन्डेसनको बारेमा।
तपाईँहरूको होइन हाम्रो, हामी सबैको।
हाम्रो ल ठिक छ, हामी सबैको हो। के हो त यसको उद्देश्य के हो, के गर्दै हुनुहुन्छ, यसका पछिल्ला गतिविधि के छन्, छोटो भन्नु त।
हिलियाङ फाउन्डेसन भनेको सबै जाति, पार्टी, धर्म, लिङ्ग, समुदायभन्दा माथि बसेर ओभरअलमा समग्रमा देश कसरी बन्नुपर्छ
हजुर, ए यो देश कसरी बनाउने भन्ने पनि यो फाउन्डेसनले बोल्छ, कसरी बनाउने त यो फाउन्डेसनका अनुसार तपाईँको विचार?
बोल्छ। ल म भन्दैछु नि त, बिचमा तपाईँले क्रस क्रस गर्नुहुन्छ, धारावाहिक बोल्ने हो नि त। हिलियाङ फाउन्डेसनको उद्देश्य र लक्ष्य भनेको यो देशका सबै जाति, पार्टी, धर्म, लिङ्ग, समुदायबाट माथि रहेर सबैको धर्म, संस्कार, संस्कृति, इतिहास, सभ्यता, पहिचान सम्बोधन गरेर जानेर लाने उद्देश्य हो।
हजुर। ए भनेपछि यसमा यो कुनै धर्म विशेष, कुनै जात विशेषको फाउन्डेसन होइन।
होइन होइन,
हिलियाङ भनेको चाहिँ लिम्बूहरूको एक ताकाका राजाको नाम होइन?
एकताका होइन, लिम्बुवानका अन्तिम राजा अर्थात् पृथ्वीनारायण शाहका समकालीन यी दुवै राजाले ऐतिहासिक 1831 साउन 22 गते सम्झौता गरेपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको थियो।
अन्तिम राजाको नाम, ओहो,
त्यही राजाको स्मृतिमा अध्ययन अनुसन्धान अध्येता महामूर्ख एउटा म हर्क
आफूलाई मूर्ख भन्नुहुन्छ, मूर्ख मात्रै होइन महामूर्ख भन्नुहुन्छ, के भनेको त?
महामूर्ख हुँ किनकि सजनले, बुद्धिजीवीले, बौद्धिकताले यो देश तहस नहस बनाए।
किन
अब मूर्खहरूको जमात अगाडि बढ्नुपर्छ। बुझ्नुभयो?
तपाईँले यो व्यङ्ग्यात्मक रूपमा भन्न खोज्नु भयो है?
यो तपाईँ व्यङ्ग्यात्मक सोच्नुहोस्, साहित्य बुझ्नुहोस् या जस्तोसुकै पोलिटिक्स बुझ्नुहोस्, जे बुझ्नुहोस्,
होइन, साँच्चै मूर्ख त हुनुहुन्न नि तपाईँ।
तपाईँको बुझाइमा भर पर्ने कुराहरू हुन्।
दर्शक श्रोताहरूले तपाईँका आज विचार गर्दै गर्दा हर्कबहादुर योङहाङ मूर्ख हो कि विद्वान हो त छुट्याइहाल्नुहुन्छ।
पत्रकार मित्रहरू,
ठिक छ, अब राजाहरू यो देशबाट अब रहेका छैनन्। अन्तिम हाम्रा देशका राजा, पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह अहिले शीत माथि के अरे त्यो नागार्जुन दरबारमा हुनुहुन्छ।
त्यो पनि दरबारै हो नि, होइन?
अनि यद्यपि त्यो त पहिला
होइन, यद्यपि होइन, तपाईँकै मुखबाट मैले सुने त त्यो पनि त एउटा दरबार होला नि त।
होइन, राजाहरू बस्ने त सबै दरबारै भन्छन् नि होइन?
के जनता बसेको चाहिँ दरबार हुँदैन?
जनता बस्नेलाई पनि दरबार सम्झे दरबारै हुन्छ, अब त्यो राजदरबारलाई पनि फेरि झुप्रो सम्झे झुप्रै हुन्छ होइन र? तपाईँको विचारमा चाहिँ के त? ल तपाईँले निकै मजाले मिठो विचार गर्नुभयो
कुनै राजा महाराजा बसेको मात्रै दरबार नभनेर प्रत्येक जनताले झोपडी किन नहोस् त्यसले पनि दरबार सम्बोधन गर्दा हुँदैन?
नभनेर। अनि भन्छन् नि मेरो दरबार यही हो भन्छ नि त, चाहे झुपडी नै किन नहोस् होइन, आफू बस्ने बासलाई दरबार सम्झे दरबार, झुपडी सम्झे झुपडी, स्वर्ग सम्झे झुपडी पनि स्वर्ग, झुपडी पनि स्वर्ग, नसम्झे राजदरबार भने पनि ठुल्ठुला दरबार भने पनि नर्क होइन र?
भन्छन् त। बस बस, स्वर्ग नर्क सम्झे नर्क हो।
अब यहाँ राजाको कुरा गर्दै थियौँ हामी, तपाईँका चाहिँ अन्तिम राजा हिलियाङ भन्नुभयो, पृथ्वीनारायण शाहसँग सम्झौता भन्दै हुनुहुन्थ्यो, अलिक स्पष्ट पारिदिनुहोस् त के कुरा गर्नु खोज्नुभएको?
के स्पष्ट गर्ने?
अन्तिम राजा हिलियाङ हुनुहुन्छ अनि पृथ्वीनारायण शाहसँग कति सालमा सम्झौता भन्दै हुनुहुन्थ्यो नि अघि, अझै स्पष्ट बुझाइदिनु न दर्शक श्रोतालाई, क्लियर कट।
के डेटा सहित भन्ने कि डेटा पनि भनेको थिएँ नि त। 1831 साउन 22 गते, 31 साउन 22 गते,
1831 साल कि विक्रम के अरे एडी
31 भनेपछि विक्रम सम्वत नि
विक्रम सम्वत 1800 भनेपछि अहिले हामी विक्रम सम्वत कतिमा छौँ त?
81मा छौँ, टेन्टेटिभ 300 वर्ष हाराहारी पुग्यौँ।
2081 हाराहारी। त्यतिखेर के सम्झौता भएर हिलियाङ राई अन्तिम राजा भएका थिए भन्दाखेरि
तत्कालीन समयमा नेपाल एकीकरण अभियान पृथ्वी शाहले पश्चिमबाट अभियान चलायो, जहाँ पश्चिमबाट सबै हार्दै आए, तर लिम्बुवानमा गएर 17औँ पटक युद्ध भयो।
एकीकरण पनि गरे। ए 17औं पटक युद्ध भयो पूर्वमा,
अन्त्यमा 17औँ पटक युद्ध लडेर अन्तिममा सम्झौता भएको। त्यो 17औँ पटक देशको पूर्व लिम्बुवान
पूर्वमा देशको पूर्वमा कहाँ त ठ्याक्कै चाहिँ ठाउँ?
ठ्याक्कै गाउँ त अब के भन्ने, अब पहिले त त्यसरी ठ्याक्कै भन्दै जाने हो भने त किराँत शासनकाल इतिहास सभ्यता 1663 वर्ष चलाएको थियो किराँतहरू। किराँत भनेको यहाँको राइथाने आदिमवासी सबै पर्छन् है।
हो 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 नि,
त्यतिखेरको भूगोल कहाँ थियो त किराँत सभ्यता इतिहासको शासनकालमा? यो अहिलेको इन्डियाको अधिकांश भूभागहरू चाहिँ किराँत क्षेत्रमा पर्थ्यो।
हो हजुर,
त्यो जस्तै अब लिम्बुवान कहाँनिर भन्ने भन्दा पनि यो अरुण
पूर्व
पूर्व माझ किराँत, अल्लो किराँत, पल्लो किराँत भन्छ नि।
हो। ल ठ्याक्कै ठाउँ पनि लगभग लगभग हामीले यो ठाउँ भनेर भन्यौँ कि अब सम्झौता भएर अन्तिम राजा भए होइन हिलियाङ, त्यहाँ चाहिँ हिलियाङले हारे, पृथ्वीनारायण जिते भने हो के भने?
हारेन पनि जितेन पनि 17औँ पटक युद्ध लडेपछि अन्तिममा दुवै राजाले दूरदर्शी सम्झौता गरेपछि हामीले विशाल नेपालको परिकल्पना गरेर दुवै राजाले सम्झौता गरेर अहिले हाल हामी तपाईँ हामी खुरापाती गर्ने ठाउँको नक्सा कोरिन सफल भएको, बुझ्नुभयो?
सम्झौता। होइन, हामी कहाँ खुरापाती गर्छौँ? तपाईँ आफू गर्नु होला एउटा ठाउँ छ, हामी चाहिँ खुरापाती गर्दैनौँ, त्यसरी हामीलाई आरोप लाउनु चाहिँ पाइएन।
तपाईँ हामीले जति पनि अहिले विचार विमर्श बहस बारे गर्दैछौँ, यो सबै खुरापाती हो।
ए, यसलाई खुरापाती भन्छन्?
हामी सबै नि।
ए ठिक छ। अब त्यसरी एकीकरण गरेको देश नेपाल आज चाहिँ तपाईँले कस्तो ठाउँमा पाउनुहुन्छ? आजको नेपाल कस्तो छ? अहिलेको राजनीति कस्तो छ? छोटो मिठो ट्याक्क बताइदिनुहोस् अब तपाईँ।
अब राजनीतिक पञ्चायत, प्रजातन्त्र, गणतन्त्र सबैले मिसम्याच गरेर भनौँ कि अहिलेको गणतन्त्रको
होइन, अहिलेको अवस्था जुन छ देशको, त्यो बेलादेखिको इतिहास बोकेको देश होइन, अब अहिलेकोमा जानु पर्यो।
अनि त्यो टुप्पोमा मात्रै व्याख्या गरे जस्तो होला नि त,
त्यो पुरानो कुराहरू अब इतिहास हामीले लगभग लगभग अलिअलि अलिअलि कोट्याइहाल्यौँ।
त्यो नर्म्स त माथिबाट ल्याउनु परेन।
हामीले मुख्य कहाँ चाहिँ केन्द्रित गऱ्यौँ भने देश एकीकरण गरे, पृथ्वीनारायण शाहले देश एकीकरण गरे, त्यसरी एकीकरण गरेको यो देश आज उनका सन्तान अन्तिम राजाका रूपमा अहिलेसम्मलाई ज्ञानेन्द्र शाह हुनुहुन्छ।
होइन तपाईँ हामी चाहिँ हो यता सुन्नुहोस्, तपाईँ बोल्दै गर्दा पनि हो यो मैले खुरापाती जुन शब्द गरेँ नि, तपाईँहरूले सोद्धा कि त
उहाँ पनि अब राजाको रूपमा होइन, पहिला प्रश्न सुन्नुहोस् न, राजा अहिलेसम्मका लागि उहाँ अन्तिम हुनुहुन्छ।
यता तपाईँ पत्रकारज्यूहरूलाई मैले भने नि त।
यद्यपि राजावादीहरू हुनुहुन्छ, राजतन्त्र फेरि आउनुपर्छ, राजा फेरि आउनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ एकछिन सोधौँला। अहिले चाहिँ तपाईँ के भन्नुहोस् भने यसरी एकीकृत भएको यो देश आजको अवस्थामा जसरी आइपुग्यौँ हामी, आजको अवस्थालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न? के हुनुपर्थ्यो, के भइरहेछ, जे भइरहेछ ठिक भइरहेको छैन, यो बताइदिनुहोस्।
ठिक छ, अब तपाईँहरूले पात पातमा प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। मूल जडमा जानु पर्थ्यो, तपाईँले मलाई सोध्न सक्नु भएन या बिर्सिनुभयो, मलाई थाहा भएन। हालकै स्थिति हो भने यो देशको सञ्चालकहरू बाँदरका चरित्रका भए। बाँदरले के गर्छ? आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बन्न दिँदैन। ठ्याक्कै अहिलेको अवस्था यो।
त्यसो भए अहिलेका नेताहरूले, अहिलेका राजनीतिक दलहरूले देश बनाउन सकेनन्, यही होइन कुरा?
एकदम, त्यसमा त दुई मात्रै छैन। कि तपाईँलाई के लाग्छ?
अनि अहिलेका नेता कसले बनाएको?
होइन, तपाईँ पत्रकारज्यूहरूले के लाग्छ ल तपाईँहरूले मलाई भन्नुहोस् त।
तपाईँ हामीले नै बनाएका नेता हुन् नि त। त्यसो भए तपाईँ हामीमा पनि कमजोरी छ भनेर पनि सोच्ने कि नसोच्ने, अर्को प्रश्न
होइन, तपाईँ हामीले बनाएका नेता राजनीतिक दल हो जस्तो मलाई चाहिँ लाग्दैन।
होइन। हामीले भोट दिएर चुनावमा मतदान गरेर जिताएका त हौँ नि, किन ल?
किन भनेर सोध्नुहोस् न, किन भनेर सोध्नुहोस् न। त्यो तपाईँको चुनावी प्रक्रिया भनेको त एउटा जनतालाई छारो हाल्ने काम मात्रै हो।
ए हजुर
हेर्नुहोस् है, जनतालाई छारो हाल्ने काम मात्रै।
हजुर,
यो देशै काहीँ कतै काहीँ कतैबाट परिचालित देश सञ्चालकहरू छन् जस्तो मलाई चाहिँ लाग्छ।
भन्छन् भन्न त यो देशको राजनीति, राजनीतिक दलहरू आफ्नो बलबुतामा, आफ्नै बुद्धि विवेकमा, आफ्नै योजनामा होइन, देशी विदेशी शक्तिहरूको इसारामा भन्छन् होइन। कतिपय कुराहरू त्यसको प्रभाव हुन्छ। यहाँ देशको चाहिँ सरकार बन्दै गर्दाखेरि पनि विदेशको प्रभाव हुन्छ, विदेशले चाहिँ कसलाई प्रधानमन्त्री बनाउने भन्ने खालको कुरा हुन्छ भनेर त भन्छन्। तपाईँ पनि त्यसो भए त्यसमा विश्वस्त हुनुहुन्छ, कुरा त्यही हो।
एकदम विश्वस्त, म मात्र विश्वस्त होइन, पहिलो कुरो तपाईँ हामी सबै विश्वस्त हुनु।
तर पछिल्लो पटक बनेको
अहिलेको जुन क्यारेक्टरले त्यही देखाएन र
होइन, तर पछिल्लो पटक चाहिँ जुन सरकार बनेको छ अहिले, नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, त्यो सरकारलाई चाहिँ कसैले पनि बनाएको होइन। यी दुईटा दल मिलेर ट्याक्क अब चाहिँ बनाऊ, यहाँ कसैले भनेर केही नि हुँदैन, हामी दुई ठुल्ठुला दल, हामी मिलेपछि बहुमत पुगिहाल्छ, ठोकौँ भनेर बनाएको भन्छन्।
होइन। बाँदरका हातमा नरिवलको कथा त हो नि। संसारमा नेपालमा नभएको इतिहासहरू हुने गर्दछ। एउटा समाजवादी, अर्को साम्यवादी अथवा राइटिस्ट र लेफ्टिस्ट मिलेर सत्ता चलाएको संसारमा अहिलेसम्म तपाईँहरूले देख्नु भएको छ?
हो, पुँजीवादी भनेपछि अहिले काङ्ग्रेस र एमालेको गठबन्धन सरकारप्रति तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्न? यसरी बन्नु हुँदैन थियो भन्न खोज्नुभएको।
होइन, सन्तुष्टि कसरी हुने? राइटिस्ट र लेफ्टिस्टको तपाईँको सत्ता गद्दान बनाएर मुलुक राज्य चलाएको संसारमा यो इतिहास होइन।
इतिहास बनाउनु पाइयो नि त, के भयो त?
तर इतिहास बनाउँदा त सँडले वाउ भन्ने पब्लिकबाट हुने हो कि तेरो मेरो भन्दा म मात्रै हो भनेर चलाउने हो त, भन्ने हो त।
बनायो इतिहास, नेपालमा बन्यो।
संसारको तपाईँको इतिहासमा अहिलेसम्म समाजवादी र साम्यवादी अथवा राइटिस्ट र लेफ्टिस्ट पार्टीहरू चाहिँ मर्चिङ भएर सत्ता चलाएको तपाईँले कुन देशमा देख्नु भएको छ?
नेपालमा देखियो त।
नेपालमा देख्यो त। अब यसको मतलब के हो भने होइन, मिल्ने मिल्ने बालीको टाउको खाने, बास त्यति हो। देश र जनताको लागि त यिनीहरूलाई बाल मतलब।
अब यो सरकार बन्नुभन्दा अगाडि चाहिँ नेकपा एमाले थियो, नेकपा माओवादी थियो, रासोपा पनि सँगै थियो, तिनवटा दल लगायत अरू साना साना दलहरू मिलेर बनेको थियो प्रचण्ड नेतृत्वको सरकार। केपी ओली र शेरबहादुर देउवाले ड्याङ्गै ढालिहाले। अनि रवि लामिछाने यतिखेर त पक्राउ परेर पोखरामा हुनुहुन्छ, भैरवा लग्यो, त्यहाँ पनि सोधपुछ अनुसन्धान गरियो, फेरि पोखरा ल्याइएको छ। अनि रवि लामिछानेलाई पक्राउ गर्न ट्याक्कै प्रहरी एकपटक गयो, पक्रेन। प्रधानमन्त्री थिए विदेशमा त्यो बेलामा, प्रधानमन्त्री आइपुगे, दोस्रो पटक फेरि पक्राउ पुँजी जारी भयो, ठ्याक्कै पक्रे। पक्रिसकेपछि उनले के भने थाहा छ? पक्राउ पुँजीमा साइन गर्दै जुन हस्ताक्षर अहिले मेरो जुन हातले गरिरहेको छु त्यही हातले यो देशका भ्रष्टाचारीहरूलाई तह लगाउनका लागि म साइन गर्नेछु भने। एक अर्को कुरा उनले के भने भने यो सरकार बन्ने बेलैमा मलाई पक्रिने सम्झौता गरेको भन्ने कुरा मलाई थाहा छ भने। हेर्नुहोस्, यसरी के भने भने मैले 25वटा ठुल्ठुला फाइलहरू खोल्न लागेको बेलामा भ्रष्टाचारीहरूलाई रविले ठिक पार्छ भनेपछि डराएर पनि यो सरकार बनाऊ भन्थे। तपाईँलाई त्यस्तै लाग्छ हो? कुरा के हो, के बुझ्नु भएको छ?
यसको छोटो मिठो सबै डाका त हुन्, बुझ्नु भएन कि? डाका त हुन्, महाडाकाले डाकालाई त अलिकता समय परिस्थितिभन्दा अलिक बाहिर गएर बोलिस् भनेर महाडाकाले डाकालाई व्यवस्था गरे मात्रै हो, बुझ्नुभयो?
यो डाका भन्ने शब्द चाहिँ फिर्ता गर्नुपर्छ है। डाका भनेको त त्यति हदसम्म त हामीले भन्न मिल्दैन।
होइन, म त किनभने होइन, सिधा कुरो नि, महाडाकाले डाकालाई व्यवस्थित गरे मात्रै हो।
चोर चाहिँ भनेको अलिअलि सुनिन्थ्यो, डाका नै भनिदिनु भयो तपाईँले।
होइन, त्यही चोरको चाहिँ अलि सभ्य भाषा नहुने विस्तारित रूप
तपाईँले सङ्केत गर्न खोज्नुभएको चाहिँ अहिलेसम्म स्थापित ठुल्ठुला भनिएका दलहरू भन्दा पनि जुन रासोपा छ, यी दलहरू पनि बाहु हो रासोपा भन्न खोज्नुभएको हो तपाईँले।
त्यसो होइन, यसरी बुझौँ।
झन् बाठो भन्न खोज्नुभएको, यी बाठा थिए, डाका नभनौँ न बाठा भनौँ, बाठा थिए, चतुर थिए, चतुर भन्दा महाचतुर भनौँ।
उसो भए ल ठिक छ, महाबाठाले बाठालाई तह लगाएर व्यवस्थापन गरे, त्यति हो, बुझ्नुभयो? अनि दोस्रो कुरो अहिले प्रश्नको उत्तर
भनेपछि यो सरकार डराएरै रवि लामिछानेलाई तह लगाउनै खोजेको भन्ने कुरा हो।
किन होइन त? अनि
त्यसो गर्नुहुन्थ्यो हुँदैन थियो त, ल भन्नुहोस्।
त्यो हुन्छ हुँदैन भने तपाईँको हाम्रो ल्यागत र हैसियतभन्दा बाहिरको कुरो
होइन, त्यो ठिक हो कि बेठिक हो त? देश र जनताको लागि त्यसले के फाइदा हुन्छ भन्ने प्रश्न त छ नि त।
होइन, तपाईँ हाम्रो ल्यागत र अवकातभन्दा बाहिरको कुरो हो, त्यतातिर नजाउँ। र अर्को कुरो, अर्को इतिहास फेरि रचे यहाँ राजनीतिक दल सञ्चालक, राज्य सञ्चालकहरूले। संसारमा नेपाली जनतालाई रिफ्युजी शरणार्थी राज्यले नै डकुमेन्ट्स बनाएर विदेशमा पठाउने पनि हाम्रै देशमा काहीँ नभएको जात्रा हाँडी गाउँ जस्तो बनाए कि बनाएनन्?
अनि गरे अहिले अब थुनामै छ नि त टोपबहादुर रायमाझी, खाँड चाहिँ धरौटीमा छुटेका होलान्। अनि भन्नेहरूले के भन्छन् भन्दाखेरि होइन, त्यसमा तपाईँको अहिलेका परराष्ट्र मन्त्री आर्जु राणाको नाम पनि आयो।
होइन, पात्रहरू त होला, पात्र दुई चारजना यसो नाटक मात्रै तपस्या गर। हामी
हामीले यहाँ लुकीछिपी गर्ने कुरा होइन, कसैलाई दोष लाउने कुरा होइन, भन्नुहोस् होइन, तपाईँ कुरा उठाउने अनि नाम यस्तो नि त, प्रसङ्ग उठिसकेपछि त्यसलाई क्लियर के पार्नु पर्यो भने त्यसरी आरोपित जो जो छन्, कतिपय थुनामा छन्, कतिपय रिहाई भएको छन्, कतिपयलाई अब छोला भनेर रविले नै चाहिँ त्यहाँसम्म पुग्ला कि भन्ने भएको भएर सरकार ढलो भन्दै गरेको बेलामा कतिपयले के भन्छन् भने कुरो त्यो होइन, शेरबहादुर देउवाले एकलौटी गरे काङ्ग्रेसमा, जतिखेर पनि उनी नै सभापति, जतिखेर पनि उनी नै प्रधानमन्त्री, पाँचौँ पटक भए अब छैटौँ सातौँवाला हुनेवाला छन् भनेपछि अब शेरबहादुरलाई पनि सिद्ध्याउनु पर्ने, यता रवि लामिछानेलाई पनि त्यसै गर्नुपर्ने, खाँड त अब हुनेवाला पार्टीका सभापति भनेर मानिएको थियो, उनलाई पनि हुनेवाला सभापति हुन नदिने, सिद्ध्याउने खेल खेल्नका लागि पनि यो योजनाबद्ध रूपमा खाँडलाई पनि त्यसो गरियो र शेरबहादुरलाई सिद्ध्याउन पनि आर्जु देउवालाई केही गर्न खोजिएको अवस्था थियो।
म पार्टी र जाति र व्यक्तिको नाममा चाहिँ म जान्न समग्रमा।
आर्जुले स्वयं के भन्नुभयो भनेदेखि तपाईँलाई थाहा छैन, सुन्नु भएको छ कि छैन, एउटा कथासहित भन्नुभयो क्या। एकचोटि चाहिँ एउटा राक्षस थियो अरे, राक्षसको चाहिँ अब कसरी राक्षसलाई अन्त्य गर्ने, कसरी सिद्ध्याउने भनेर भन्दा राक्षसको नाभिमा कि नाइटोमा चाहिँ एउटा भमरा के अरे, त्यो भमरालाई च्याप्पा पारेर समातेर निचोरेर मारेपछि मात्रै मर्थ्यो अरे। त्यसकारण म भमरा भएँ, मलाई मार्न खोजेको हो, यो आरोप मात्रै हो, कहीँ पनि पुष्टि हुँदैन, म त्यस्तो भुटानी नक्कली सक्कलीमा चाहिँ छैन भनेर भन्ने कुरा आएको थियो नि त।
होइन, आएको थियो, पर्या छन्, तर मूल जड पत्ता नलागेकोलाई हाँगा पातलाई दुई चारवटा यसो पातहरू झारेर यसो गुन्द्रुक खँदै खँद्या मात्रै हुन् है। त्यसलाई साँच्चै नै पहिचान गरेर उ गर्ने हो भने जरासहित उखेलेर फाल्न सक्नुपर्छ, अनि मात्रै। अब तपाईँको चाहिँ टाउकोमा क्यान्सर लागेको छ, तल खुट्टामा अपरेसन गरी हिँड्दा हुँदैन है। त्यसैले
जहाँ रोग छ त्यहाँ निको पार्नु पर्यो, त्यो रोग निको पार्ने औषधि के हो त्यही खुवाउनु पर्यो।
त्यहाँ निको पार्नु पर्यो। समग्रमा यति बुझ्नुहोस्, अब यो पार्टीको नेतृत्वले यति गर्यो अथवा भनौँ अध्यक्ष यति खायो, यति सभापति खायो, सक्यो खायो त के भन्ने।
हजुर,
उसको लेयरमा जति पनि झुन्डेका मान्छे सबै तपाईँको अन्धभक्त र भक्त र गुलामी मात्रै गर्नेछन्। अनि उसले खाजा पानी दाना पानी फाल्थ्यो, तै चुप मै चुप, अनि यस्तोले पनि देश चल्छ, यस्तोले पनि राजनीति, यसलाई पनि राजनीति भनिन्छ। भन्नुहोस् त, हो कि होइन?
अब रविको बारेमा त तपाईँले एक खालको टिप्पणी गरिहाल्नुभयो, उस्तै हुन्, अझ बढी चतुर, अझ चाहिँ चलाक भनेर भन्नुभयो। तपाईँले डाका भन्ने वर्ड युज गर्नुभयो, डाका डाकाले झन् डाकालाई भन्नुभयो, त्यो अब के हो तपाईँ आफै त्यसको जिम्मेवार हुनुहोला। अब हामीले यी राजनैतिक दलहरूलाई, अहिलेका पार्टीहरूलाई सबैलाई असन्तुष्टि व्यक्त गर्दै गर्दा हामी सन्तुष्ट छैनौँ भन्ने होइन तपाईँको कुरा
होइन, म मात्र होइन, तपाईँ पत्रकारज्यूहरू मात्र होइन, सारा जनता नै असन्तुष्टि होलान् अहिलेको राजनीतिक।
हो। त्यसो भन्दै गर्दा अब त्यसो भए सन्तुष्ट चाहिँ कोबाट हुने, को आउनुपर्छ देशमा, को हुनुपर्छ, यो कुरा पनि त तपाईँहरूको होला नि।
हो ठिक छ, ल मैले बुझिसकेँ तपाईँ प्रश्न। अबको स्थिति भनेको सबै जाति पार्टी धर्म लिङ्ग समुदायभन्दा माथि उठेर सबै युवाले विद्रोह गर्नुको विकल्प छैन।
हो छैन, तर युवाहरू विभाजित छन् नि त।
त्यो विद्रोहले मात्रै
म चाहिँ फेरि प्रश्न गरिहाल्छु विषयमा, युवाहरू विभाजित छन्, कोही जातीय रूपमा, कोही चाहिँ भाषिक रूपमा, कोही क्षेत्रीय रूपमा, कोही लैङ्गिक रूपमा, अनेक अनेक रूपमा, कुनै वर्गीय रूपमा हेर्नुहोस् त विभाजित छन् नि त।
हो। अघि अन्धभक्त र भक्त, अन्धभक्त मैले भने नि,
तपाईँले भनेको कसरी हुन्छ?
त्यही त यता सुन्नु हो, त्यहाँबाट हामी बाहिर निस्किन सक्नु पर्यो पहिलो कुरो।
माथि उठ्दै उठ्दैन।
दोस्रो कुरो, अब विद्रोह गर्न सक्ने ल्यागत र हैसियत बनाउनु पर्छ युवाले। तेस्रो कुरो, तेरो जात मेरो जात, यो धर्म ऊ धर्म होइन, त्योभन्दा माथि उठ्न सक्नु पर्यो। त्यो जुन लेयर फिल्टराइज भएर आउँछ नि युवाहरू, हो त्यो लेयर बौद्धिक युवाहरूले मात्रै
होइन, आए आउनुपर्छ भन्दा भन्दै आए त, रवि आएका थिए, पूर्वमा हर्क आए, त्यहाँ कता गोपी हमाल आए, काठमाडौँमा मेयर बालेन शाह आए त, अब के हुन्छ त? खोइ त पालै पालो फेरि जसरी आए त्यसरी जान जान लागेको अवस्था छ भन्छन्।
होइन। अब यसो समय अलिकता परिस्थिति चेन्ज भएको अवस्थाहरू छ। अहिलेको युवा विशेष परिस्थितिले झोले बन्दै होलान्, अन्धभक्त बन्दै होलान्, भक्त बन्दै होलान्, तर उसले पनि त एक दिन न एक दिन त बुझ्ला त, बुझ्नुपर्छ नि त। जुन दिन प्रष्ट रूपमा बुझ्छ त्यो दिन विद्रोह अटोमेटिकली सेटिङ भएर जान्छ। अहिले त हामीले त किन होइन
विद्रोह नभए त देशमा विद्रोह कति भयो ल हेर्नु त, 17,000को त्यत्रो चाहिँ बलिदानी, त्यो विद्रोह थिएन।
होइन, यो जन आन्दोलन विद्रोह भन्ने कुरो पनि फरक चिज हो, तर हामी जस्तो देश मुलुक र राज्य चाहिँ एउटै हो भने जस्तो हो कि जनआन्दोलन विद्रोह भनेको फरक चिज हो।
नेकपा माओवादीले सबैको चाहिँ बरु यसो भनौँ न, ए मान्छे मार्ने, गाली गलौज गर्ने, पुरै सडक तताउने भन्ने, अहिले धन्न त्यो पहिला जस्तो टायर चाहिँ बाल्न छोडेको छैन, त्यति चाहिँ चेतना उठेको छ है नेपाली जनताको। अहिले टायर बल्दैन होइन, पहिला पहिला त्यहाँ यसो आन्दोलन हुने भन्ने बित्तिकै रोडमा टायर बाल्ने, धुवाँ धुलो बनाएर प्रदूषण हेर्नुहोस् त, अलिअलि विज्ञान पढेछन्, अलिअलि पढेको छ रहेछन् अब हाम्रो देशमा, त्योभन्दा चाहिँ माथि उठे हेर्नुहोस्। अब त्यस्तो त्यस्तो गरेर चाहिँ नहुने रहेछ। र बोल्नेहरूले, तपाईँ बोल्दै हुनुहुन्छ नि, अब यहाँ गुडुङ डुङडुङ बोल्नुपर्छ, ठुलो हुनुपर्छ अरूभन्दा यो भनेर चाहिँ जेपिटी बोल्नुभन्दा बरु सोचेर विचार गरेर एउटा विचारको, एउटा चेतनाको, एउटा चाहिँ बौद्धिक लेभलको कुरा गर्ने भने देश बन्थ्यो कि, त्यस्ता त्यस्ता मान्छेहरू एक हुने भने हुन्थ्यो कि। अब यहाँ चाहिँ के भयो भन्दाखेरि खालि अराजकता हेर्नुहोस्, एकले अर्कोलाई सिद्ध्याउने खालको यो छ नि त अवस्था त। गाली गर्ने हेर्नुहोस् त, कति तल गिरेर गाली गर्छन्।
हो,
धन्न तपाईँले अब तपाईँले पनि एउटा वर्ड युज गरिहाल्नु हो, ल हेर्नुहोस् त यसरी हुन्छ।
कुन वर्डमा डाकै हुन्, एउटा डाकाले एउटा डाका ग्रुपले अर्को डाका ग्रुपले व्यवस्थापन गरे मात्रै हो।
बरु भ्रष्टाचार हुन्, भ्रष्टाचारी हुन् कतिपय, सबै होइनन् भन्नुपर्छ नि त।
अझै नै दोहोऱ्याउँछु म, होइन
र भ्रष्टाचार गरेकाहरूलाई आरोप मात्रै होइन, उसको चाहिँ इमेज गिराउन, उसको इज्जत बिगार्न आरोप मात्रै होइन, प्रमाण हुनु पर्यो, प्रमाणित गर्नु पर्यो।
होइन, भ्रष्टाचारको यता सुन्नुहोस् न, भ्रष्टाचार अर्को परिभाषा के लाग्छ मलाई उत्तर दिनुहोस् न।
तपाईँलाई थाहा छ, जनतालाई थाहा छ। अनि भ्रष्ट आचार भएको, आचार, भ्रष्ट आचार भएको, सदाचार नभएको, जे गर्नुपर्ने हो, जे चाहिँ नियम कानुन बनेको छ त्यो अनुसार नगरेर गर्ने मान्छे भ्रष्ट विचार आचार भएको।
भ्रष्टाचार अर्को रूप के हो, के अर्थ र परिभाषासँग त्यसलाई चाहिँ कति परिभाषित गर्नु? तपाईँ यहाँ त कस्तो हो भने तपाईँ 2072 संविधान जुन भनौँ संविधान त बनायो नि, अहिलेसम्म तपाईँ कानुन संशोधन भएको छ,
बनायो त हो। अब
भएको छ कि छैन ल भन्नुहोस्।
कानुन संशोधन त कतिपय कानुनहरू भइरहेछन् नि, बन्दैछन्, कतिपय कानुनहरू बनाउने चरणमा छन्, कानुन बनाउनेहरूलाई हामीले भोट दिएर पठाएका छौँ व्यवस्थामा।
त्यसले गर्दा यो भएन। यता सुन्नुहोस्, कतिपय कुराहरू चाहिँ हामीले बुझेर बुझ पचाएर बोल्नुपर्ने परिस्थिति कसले गर्यो त?
हो, बाध्यता होइन भन्दै थिएँ हिजोमा गौशालामा डाङडाङ डुङडुङ पऱ्यो हेर्नुहोस् है, बालेन शाहले अनधिकृत रूपमा बनेका घर टहराहरू भत्काउनुपर्छ भनेर भत्काउँदै गर्दाखेरि त्यहाँ चाहिँ अवरोध खडा भयो नि।
राज्यले गर्यो।
त्यसपछि कसैलाई समातेर चाहिँ प्रहरीले लग्यो, कसैलाई के गर्यो, dozer double double triple triple राखेर पुरै डाङ डुङ घरहरू भत्काउँदै थिए। अब यहाँनिर प्रश्न के उठ्छ भन्दा कानुन अनुसार राज्य जानु पर्थ्यो होइन। कतिपयले के भने त्यो खालको चाहिँ महानगरपालिकाको काम कारबाही बालेन थिएर गरे, अरू भएको यसो मिलेमतो गरेर त्यहाँ पनि त्यही कुनै के चार गर्थ्यो होला। त बालेनप्रति त्यसकारण अलिकति मान्छेहरू आशावादी छन्, रविप्रति हिजो अलिकति आशावादी थिए।
यसो के बुढापाका भन्दा चाहिँ युवाले गर्छन् नै, किनभने नयाँ टेक्नोलोजीहरू नयाँ नयाँ कुराहरू चाहिँ उनीहरूले जानेकै हुन्छन्, तर गर्न दिँदैन बुढापाकाले।
हो हो।
बुढापाका आफै पनि क्वालिफाइड छैनन्। हेर्नुहोस् है, यो प्रष्ट हुनुपर्छ। तपाईँ एउटा बाहुनको छोरो, म एउटा लिम्बूको छोरो, तपाईँ हामीले चाहिँ अब सोच विचारहरू चाहिँ एउटा
म बाहुनको छोरो होइन, म मान्छे छोरो हो, मान्छे बाहुन मलाई त्यस्तो लाग्छ।
बास बास ल त्यसको लागि त्यसले गर्दा यो ढङ्गले तपाईँ हामीले चाहिँ अब मिलेर सोच बनाएर अगाडि बढ्यौँ भने हुन्छ, होइन भने ढुङ्गिया पशुपतिनाथको कृपाले देश चल्ने स्थिति हुन्छ।
भनेपछि युवाहरू अलिकति पुराना नेताभन्दा अलिकति केही आशा गर्नु लायकका छन् भन्ने तपाईँको विचार आयो होइन?
होइन, युवाले नेतृत्व पायो भने यो देश त 10-15 वर्षमा त विश्वको एउटा समृद्ध धनी सभ्य भव्य राष्ट्र बन्छ, त्यो पनि त्यसमा दुई मत छैन।
राम्रै बनाउँछ। युवा यदि सदाचारी छन् भने, देशभक्त छन् भने नि, नत्र चाहिँ म पनि अब त्यो 25-30 हजारको जागिर खान त नपाएको युवा भनेर ठाउँमा आएँ, अब ठोक्छु भनेर झ्यामझ्याम भ्रष्टाचार गऱ्यो भने त कहाँबाट बन्छ त?
बस होइन, त्यसको त एउटा प्रक्रिया होइन, एउटा नर्म्सहरू एउटा तपाईँको सिस्टममा हालेपछि त अटोमेटिक चल्ने चिज हो।
हुन्छ, यहाँसँगको आज भएको यो पहिलो अन्तर्वार्ता, पहिलो चिनजान पनि भयो हर्कबहादुर ह्योङाङजी।
तर यहाँ त किनभने सिस्टममै हाल्न चाहँदैनन्।
अब अन्तिममा चाहिँ तपाईँको जिल्ला इलाम, इलाम नजिक जन्म इलाम, अहिले कहाँ हुनुहुन्छ तपाईँ?
जन्म इलाम, अहिले काठमाडौँको अनामनगर एउटा कुनामा छु।
कुनामा हुनुहुन्छ, अनामनगरको झुप्रोमा हुनुहुन्छ होइन तपाईँ, कि दरबारमा हुनुहुन्छ?
के को दरबार पनि झुप्रो पनि होइन, मेरो घर पनि होइन, भाडातिर के त्यो झुप्रो भनेर।
भाडामा बस्नु भएको छ। मैले यहाँ तपाईँलाई सोध्न खोजेको के हो भने तपाईँ पूर्वमा जन्मिनु भयो, तपाईँको आफ्नो संस्कृति लिम्बू संस्कृति होइन, लिम्बूको छोरो, त्यहाँ पाथिभरा देवी जो हुनुहुन्छ पूर्वमा, पाथिभरामा के को लफडा हो त्यो, किन किन विकास गर्छु भन्दाखेरि
तपाईँ पत्रकारज्यूले पाथिबाट शब्द वाचन गर्नुभन्दा अगाडि त्योभन्दा अगाडिको मुकुमलुङ भन्ने शब्द प्रयोग गर्नुहोस्।
मुकुमुलुङ भन्ने त त्यो त तपाईँहरूको भाषाको पाथिभरा होला होइन, त्यो हिमालको नाम के हो त्यो?
फेरि पाथिभरै दोहोऱ्याउँछ है पत्रकारज्यूले त, यो बानामा सचन, किनभने यो तपाईँको पृथ्वीको उत्पत्ति मानव जातिको तपाईँको ऊसँगैको जोडेर आउने एउटा मुन्दम दर्शनसँग व्याख्या भएको एउटा मुकुमलुङ हो।
होइन, भाषा भनेको के? मुकुमुलुङ के अरे फेरि भन्नु त स्पष्ट, मुकुमलुङ हेर्नु त यहाँ मलाई पनि स्पष्ट पार्नुहोस्, किनभने यो मेरो आफ्नो भाषा नभएको भएर त्यति धेरै थाहा नभयो।
मुकुमलुङ।
मुकुमलुङ
तपाईँ पत्रकार चाहिँ सबैको जानकार हुनु पर्दैन यार,
अनि सबै भाषाको ज्ञाता हुन्छ त पत्रकार, त्यस्तो त हुँदैन नि।
सबै तपाईँको त कुनै पनि इन्टरभ्यू लिन जानुभन्दा अगाडि चाहिँ तयारी भएर आउनु पर्दैन तपाईँहरू।
मुकुमलुङ पढ्नु न, मलाई सिक्दैछु मैले भने मिलो मिलेन, मुकुमलुङ अरे मिलो मिलेन, मुकुमलुङ मिलो नि त।
मुकुमलुङ
मुकुमलुङ भनेको के हो त नेपाली भाषामा चाहिँ?
मुकुमलुङ भनेको नेपालीमा किन मैले भनिरहन्छु, मेरो आफ्नै भाषामा संसारले मुकुमलुङ भनेर जानेकै छ त।
मुकुमलुङ भनेको त्यही पाथिभरा भनेर बुझौँ न, दर्शकले त बुझ्नु पऱ्यो नि त
दर्शक किन संसारले बुझेको छ। यो त भर्खरै त 35-40 वर्ष भयो यो पाथिभरा नामाकरण गरेको त।
संसारले। अब ल अन्तिममा भएको भएर ठ्याक्कै त्यो पाथिभरामा हेर्नुहोस् त, त्यस्तो राम्रो विकासको काम गर्न लाग्दा
के विकास राम्रो, के दोहन गरेर विकास हुन्छ?
होइन, त्यो केबल कार बनाउने भने त विकास होइन।
विकासको नाममा विनाश गरेर हुन्छ?
पाउनु पाउनु एकछिन बिस्तारै आउन, म तपाईँबाट जान्न चाहन्छु, दर्शकहरू जान्न चाहनुहुन्छ। पाउनुहोस्, पहिलो कुरा के भने केबल कार भन्नुहोस्, रेल भन्नुहोस्, गाडी भन्नुहोस्, हवाईजहाज भन्नुहोस्, विकासको एउटा उदाहरण त हो।
हो,
यसो स्वीकार्नु न त। त्यो गर्न किन त्यहाँ लफडा भयो भने कि तपाईँले नदिएको क्या, तपाईँले नदिए जस्तो रिसाउनु भयो त? तपाईँ त्यस्तो पक्षमा विपक्षमा किन पक्ष विपक्षमा छन् मान्छे, यो बताउनु न।
मैले नदिएको, यता सुन्नुहोस्, यता सुन्नुहोस्, मैले नदिने
तपाईँको आफ्नो ठाउँको, आफ्नो मुकुमलुङ जस्तो ठाउँको चाहिँ त्यो विकासकामा चाहिँ बाधा किन भयो, अथवा चाहिँ के हो त्यो वास्तविकता के हो?
वास्तविकता यस्तो हो, राज्यले अब देश व्यक्तिले दिनुपर्छ भने हस्तान्तरण गरेको एउटा उदाहरण हो यो। जस्तो नेपालको जति पनि भइभरका कल कारखाना, फ्याक्ट्रीहरू, तपाईँको भनौँ उद्योगहरू, पहिचानिक ताथलोहरू, सभ्यता, संस्कार, संस्कृति, तात, मठ, मन्दिर सबै विकासका नाममा विनाश एक। दोस्रो कुरो, राज्यले व्यक्तिलाई निजीकरण गर्दै जानु भनेको देशको लागि, हाम्रो लागि, हामी नेपाली जनताको लागि दुर्भाग्य हो। दोस्रो। तेस्रो कुरो, विकासको नाममा विनाश भनेको चाहिँ तपाईँको अहिले ताप्लेजुङ एउटा उदाहरण बनेको छ है। जुन जुन ठाउँमा विकास हुँदै जान्छ त्यो त्यो ठाउँमा विनाश हुँदै गएको छ। सत्य त हो नि त, होइन?
त्यो त हो नि, त्यो त विज्ञानै हो नि,
अब अहिले तपाईँको मुकुमलुङको तल फेदीबाट माथि पहिलो, दोस्रो, तेस्रो, चौथो बेस क्याम्पसम्म त कम्तीमा हजारौँले रोजगार त पाएको छ नि त। अब त्यो त होइन गुम्ने भयो त।
त्यो त गुम्नै भयो नि।
अब एउटा व्यक्तिले के गरिदिन्छ,
अब त्यहाँ बिचबिचमा भएका चिया पसलहरू सुक्ने भए,
बिर्ता मोडबाट गाडीमा बिहान लगेर त्यही दिन तपाईँ मुकुमलुङ अथवा पाथिभरा, तपाईँको शब्द होइन, पाथिभरामा चाहिँ दर्शन गराएर त्यही दिन तपाईँको चाहिँ झापामा झार्ने भयो भनेपछि त ताप्लेजुङ मात्र होइन, इलाम सुक्ने भयो, पाँचथर सुक्ने भयो, ताप्लेजुङ हर्लपै सुक्ने भयो भनेपछि त्यहाँ त
ए त्यही कारणले चाहिँ त्यहाँ बाधा व्यवधान आएको भनेर बुझौँ होइन त, कुरो त्यो हो नि त स्पष्ट
होइन विकास न विनाश गर्ने त अवरोध त स्वाभाविक हुँदैन। त्यो र अर्को कुरो, कुनै पनि जाति पार्टी धर्म लिङ्गको आफ्नो पहिचानिक सभ्यता संस्कार संस्कृतिमाथि धावा बोल्नु भनेको त शुभ सङ्केत होइन नि त।
बुझ्यो। तपाईँलाई मैले सोधेँ, तपाईँले स्पष्ट जवाफ दिनुभयो र त्यहाँ अब भिडियोहरू एकदमै भाइरल भएकै छन्, त्यहाँ प्रहरीको ठुलो उपस्थिति भयो होइन, पुरै खुकुरी हानाहान जस्तो अवस्था भयो। धन्न हान्न त्यहाँ धन्न हान्न त हानेनन्,
हानाहान पनि दाजुभाइको नि हौ, के को खुकुरी हानाहान भयो नि, दाजुभाइ पो त। अनि ताली बजाउने फेरि कुनामा अरू मान्छे ल हस्पिटलाइज भएको छ नि यार, कस्तो छ नि दुई चारजना
ए घाइते नि भएको अवस्था छ त्यहाँ, कतिजना हस्पिटलाइज भएको छन्। ल उहाँहरूको शीघ्र स्वास्थ्यलाई कामना गरौँ। र त्यहाँको विकास भन्नुहुन्छ या विनाश भन्नुहुन्छ, जे भए पनि त्यहीँका बासिन्दाहरूले एक आपसमा समझदारी गरेर जे गर्नुपर्छ गरून् है, मिलेर काम गरून्।
मिल्नुको विकल्प छैन। तर सत्ताको मातमा, शक्तिको आडमा जो निर्णयहरू हुँदैछ नि, त्यो आउने दिनको लागि, देशको लागि दुर्भाग्य हो। यति बुझिराख्नुहोस्।
हस्, यहाँको विचारका लागि
तपाईँ यता सुन्नुहोस्, तपाईँलाई मैले सम्मान गर्न सकेँ भने तपाईँले मलाई सम्मान गर्नुहुन्छ।
त्यही हो।
हामी दुईजना सम्मानित हुनु भनेको हामी साझा सबैको सभ्य र भव्य भएर जानु।
अब हामी चाहिँ के भन्छौँ भने कुनै पनि काम गर्दाखेरि ठ्याक्क अगाडि मात्रै हेर्ने होइन, अहिले हेर्ने होइन, भोलि हेर्ने, दूरदर्शी हुनुपर्छ। नेताहरूले हिजो पनि दूरदर्शिता नदेखाएको कारण आज हेर्नुहोस् त काठमाडौँ सहरको सहरीकरणको अवस्था हेर्नुहोस्, तपाईँ काठमाडौँमा हुनुहुन्छ, बाटोघाटोको अवस्था हेर्नुहोस्। हिजो सानै भए पनि चलेको थियो, गाडी थिएनन्, साइकल भए पनि हुन्थ्यो, हिँडेर भए पनि हुन्थ्यो होइन, घोडासोडा यसो बग्गीसम्म चढ्थे। गाडी अब चाहिँ आउला भोलि, गाडी मात्रै होइन ठुल्ठुला गाडी आउलान्, फेरि यस्तो भिड होला भन्ने त्यो दूरदर्शिता नभएको कारण आज हेर्नुहोस् त सडक विस्तार गर्ने क्रममा चाहिँ हिजो त्यहाँ गौशालामा त्यस्तो भयो, यस्तो नहोस्, दूरदर्शी पुनः
किन नहोस्, हुनुपर्छ। तपाईँको त त्यो अतिक्रमण गरेर बनाउन मिल्छ, पावर छ भने त्यो बाटै रोकेर घर बनाउन मिल्छ।
होइन पैसा दिएपछि मुआब्जा भनेको के हो?
एउटा सभ्यतासँग जोडेको खोला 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 नाला नै तपाईँको चाहिँ तलबाट उठाएर चाहिँ झ्यापै क्याप्चर गर्न मिल्छ
मुआब्जा भनेको के हो? हर्कबहादुर युङहाङजी गिलिहाङको तपाईँ चाहिँ चेला हो,
होइन? यता सुन्नुहोस्, तपाईँ पावरमा बसेको बेला नि खोला क्याप्चर गरेर सहर बसाउन मिल्छ?
कहाँ मिल्छ? पावरको दुरुपयोग गर्नुहुन्न, सदुपयोग गर्ने हो त भन्नु पर्यो तपाईँहरूले।
मेला मेला यता सुन्नुहोस् न, मेलाम्ची त तपाईँको खोलै क्याप्चर गरेर सहर त बसाएको थियो नि, अन्तिममा खोलाले प्रकृतिले त कारवाही गर्यो नि त।
त्यही त, पावरको दुरुपयोग नगरौँ होइन,
किन प्रयोग नगर्ने? पावरकै तुजुकको समग्र तपाईँ हामीले भोगिराखेका छौँ त अहिले।
त सदुपयोग गर्नु पर्यो। पावर छ भन्दैमा, तपाईँसँग हतियार छ भन्दैमा हतियारले आफैलाई काट्ने हो कि हतियारले चाहिँ अरूमा प्रयोग गर्ने भन्ने त हुनु पर्यो नि।
त्यही त दुरुपयोग भयो, त्यसको सबै तपाईँको भागीदार।
हतियारलाई राम्रोसँग प्रयोग गर्नु, पावर।
यहाँ त हतियार त अरूले प्रयोग गर्दा बिजोग भयो त। अब यो देश के भन्ने,
त्यस कारण मैले भन्दै थिएँ मुआब्जा पाइसकेको छ, बाटो ठुलो बनाउनु पर्छ भने त्यो अधिग्रहण गर्छ भने
मुजुवा दिनै हुँदैन।
अनि मुआब्जा भनेको त
किनभने के त्यो बरु सार्वजनिक ठाउँ चाहिँ क्याप्चर गरेर बस्न त भत्राउनु पर्छ।
बरु उचित मुआब्जा दिनुपर्छ भन्नुहोस् न।
अझ कति वर्ष यता सुन कहाँ हुन्छ त्यसो होइन, यता सुन्नुहोस्, बरु त्यो घर बनाएर नि,
मुआब्जाको नाममा घाटा पर्ने गरी कसैको सम्पत्ति, श्री सम्पत्ति, कसैले दुःख गरेर कमाएकोलाई अवमूल्यन गरेर चाहिँ पाइँदैन। हजुर,
घर बनाएर कति वर्ष भाडा लगाएर खायो नि त्यो पनि उठाउनु पर्छ। मुजाको त कुरै छोडिदिनुहोस् न यार, हिसाब किताब गर्नु परेन।
त्यही त, हिसाब किताब गर्नुपर्छ भनेको। हुन्छ, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। फेरि भेटेर फेरि अरू विषयमा कुराकानी गरौँला। हर्कबहादुर युङहाङजी, नमस्कार।
हुन्छ, thank you, धन्यवाद सबैजनालाई।